नमस्ते सेवा, सबैमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले किराँत प्रदेशको विषयमा चर्चा गर्न गइरहेका छौँ र एक नम्बर प्रदेशलाई किराँत प्रदेश कसरी बनाउन सकिन्छ, त्यसको नामाङ्कनलाई किराँत प्रदेश कसरी बनाउन सकिन्छ भन्ने हिसाबले आज हामी छलफल गर्न गइरहेका छौँ। र एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउनु पर्छ भन्ने किराँत राई यायोखाको लगभग 1.5 दशक अगाडिबाटको एउटा आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यही सन्दर्भमा आज किराँत प्रदेश किन एक नम्बर प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने सन्दर्भमा केही यसका ऐतिहासिक आधारहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। र किराँत प्रदेश एक नम्बर प्रदेशको नाम बनाउनुपर्छ भन्ने सबैभन्दा चारवटा महत्त्वपूर्ण आधारहरू किराँत राई यायोखाले प्रस्तुत गरिरहेको छ। र यो चारवटा आधारहरू निकै लामो प्राज्ञिक बहस, छलफल र बौद्धिक व्यक्तित्वहरूबाट निष्कर्षको रूपमा निकालिएको यो आधारहरू हो। त्यही भएर पनि किराँत राई यायोखाले यो चारवटा आधारलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। र त्यो चारवटा आधारहरू के हुन् भने, एक नम्बरमा इतिहास, जुन ऐतिहासिक दस्तावेजहरूले एक नम्बर प्रदेशको नाम किराँत हुनु उपयुक्त हुन्छ भन्ने आधार प्रस्तुत गरेको छ। र दुई नम्बरमा सभ्यता, किराँत एउटा सबैभन्दा नेपालको प्राचीन ऐतिहासिक एउटा सभ्यता हो, मानव सभ्यता हो भन्ने हिसाबले हामीले अर्को एउटा बलियो आधार प्रस्तुत गरिरहेका छौँ। त्यस्तै 3 नम्बरमा किराँत एउटा ऐतिहासिक भूगोल हो, जुन अहिलेको एक नम्बर प्रदेशको भूगोल, त्यो भूमि किराँतहरूको त्यहाँको मानव उत्पत्ति कालदेखि अहिले वर्तमान अवस्थासम्म पनि निरन्तर रूपमा किराँतको पहिचानबाट स्थापित भूगोल भएको हुनाले त्यहाँको प्रशासनिक केन्द्रको रूपमा होस् वा त्यहाँको चाहिँ अहिले मानव सभ्यतासँगै अगाडि बढिरहेको त्यहाँको समग्र भूगोल होस्, एक नम्बर प्रदेशको एउटा पहिचान चाहिँ भौगोलिक पहिचान किराँत हो भन्ने हिसाबले पनि हामीले यसलाई प्रस्तुत गरिरहेका छौँ। त्यस्तै संस्कृति, अर्को 4 नम्बरको एउटा महत्त्वपूर्ण बलियो आधार भनेको संस्कृति भनेका छौँ। किराँत नेपालको एउटा प्राचीन संस्कृति हो। प्राचीन संस्कृति भएकै कारणले नेपालको एउटा राष्ट्रिय संस्कृतिको रूपमा किराँतहरूको संस्कृतिलाई लिइन्छ। यसो भएको हिसाबले पनि यो चारवटा किराँतको पहिचानलाई इतिहास, सभ्यता, भूगोल र संस्कृतिको आधारमा हामीले एक नम्बरको प्रदेशको नाम किराँत हुनुपर्छ भन्ने हामीले दाबी गरिरहेको छौँ। र त्यो ऐतिहासिक तथ्यगत प्रमाणिगत आधारहरूलाई अथवा चाहिँ त्यसका प्रमाणहरूलाई हामीले पेश गरेर बहस गरिरहेका छौँ। र यही विषयमा म सबैभन्दा पहिला यहाँ केही कुराहरू राख्न चाहन्छु। एक नम्बर प्रदेशको नाम किराँत हुनुको पछाडि सबैभन्दा त्यसको बलियो आधार किराँत एउटा इतिहास हो भन्ने त्यसका थुप्रै दर्जनौँ हजारौँ ऐतिहासिक दस्तावेजहरूले प्रमाणित गरेको कुरा छ। र त्यो ऐतिहासिक दस्तावेजहरूकै आधारमा हामीले इतिहासको एउटा बलियो आधार प्रस्तुत गर्दै किराँत प्रदेशको हामीले अभियानलाई अगाडि बढाइरहेका छौँ। र त्यो किराँत कसरी एक नम्बर प्रदेशको चाहिँ नामाङ्कनको लागि उपयुक्त एउटा पहिचानको नाम हुन सक्छ भन्ने हिसाबले हामीले प्रस्तुत गऱ्यौँ। किराँत नेपालकै सबैभन्दा प्राचीन पुरानो ऐतिहासिक एउटा सभ्यता हो र इतिहास हो। त्यो पुरानो एउटा इतिहास, प्राचीन इतिहास हुनुको पछाडि यसका थुप्रै थुप्रै दस्तावेजहरू छन्। यसको पौराणिक हिसाबले सबैभन्दा पुरानो कालमा हामी जाने हो भने, पौराणिक कथासँग हामी जोडिने हो भने पनि सबैभन्दा पौराणिक कथाहरूको रूपमा महाभारत, रामायण जस्ता शास्त्रीय विभिन्न पौराणिक शास्त्रहरू, विभिन्न चाहिँ त्यति बेलाका चाहिँ ऐतिहासिक दस्तावेजहरूले किराँतको बारेमा वर्णन गरेको छ। र किराँत पौराणिक कालदेखि नै त्यो चाहिँ तथ्यगत रूपमा पुष्टि भएको एउटा भूगोल हो र सिङ्गो हिमालय खण्डको नेपाल देश नै किराँत थियो भन्ने त्यसका पौराणिक एउटा चाहिँ दस्तावेजहरूले पुष्टि गरिरहेको हामी पाउँछौँ। त्यो सँगै मिथकहरूमा, त्योभन्दा अन्य मिथकहरूमा हेर्ने हो भने पुरानो यो चाहिँ प्रमाणित हिसाबले अनुसन्धान गरिएका लेखिएका पुस्तकका दस्तावेजहरू त धेरै पछि आए, त्योभन्दा अगाडि मौखिक रूपमा ओरल टेक्स्टको रूपमा पौराणिक पुराना चाहिँ मिथकहरू हुन्थे, किंवदन्ती लोककथाहरू हुन्थे, लोकरीतिहरू हुन्थे। त्यसका आधारमा पनि पुरानो सभ्यता र इतिहास के थियो भन्ने कुरा त्यसले पुष्ट्याउँछ। र किराँतको विषयमा त्यस्ता दर्जनौँ त्यस्ता पुराना मिथकहरू छ जो नेपालको सबैभन्दा पूर्व प्राचीन एउटा चाहिँ दस्तावेजको रूपमा हामी पाउँछौँ, ओरल टेक्स्टको रूपमा। ती मिथकहरूमा हाम्रा चाहिँ मानव उत्पत्ति, मानव सृष्टिको कथाहरू छ।
त्यहाँको चाहिँ खोला नाला वन जङ्गल, त्यहाँबाट उत्पादित सामग्रीहरू, त्यहाँको मानव सभ्यताको विकासक्रमको बारेमा, त्यहाँका व्यक्ति व्यक्तित्वको विषयमा, त्यहाँको चाहिँ आस्था विश्वास कला, यस्तो सबै कुराहरूको विषयमा थुप्रै थुप्रै मिथकहरू हामी पाउँछौँ। त्यो हिसाबले पनि पौराणिक यस्ता दस्तावेजहरूले पनि किराँतको विषयमा प्रष्टसँगले हामी बोलिरहेको हामी पाउँछौँ। त्यसपछि प्राचीन कालमा आउँ। प्राचीन कालमा स्वयं नेपालको एउटा इतिहासलाई कोट्याएर हेर्ने हो भने सिङ्गो नेपालको केन्द्रको रूपमा रहेको यो काठमाडौँ खाल्डोमा सबैभन्दा लामो इतिहासमा शासन गर्ने किराँत काल थियो। त्यो किराँत काल नेपालको खाल्डोमा मात्रै होइन, त्यो नेपालको खाल्डोमा उसले शासन गर्नुभन्दा अगाडि वा यलम्बरले काठमाडौँ खाल्डोलाई विजय गरेर आफ्नो शासनकालको सुरुवात गर्नुभन्दा हजारौँ वर्ष अगाडि नै किराँतहरूले अहिलेको 1 नम्बर प्रदेश जो नेपालको पूर्वी भूभागमा उनीहरूले आफ्नो सभ्यता र संस्कृतिको बीजारोपण गरिसकेको थियो र त्यहीँको सभ्यतामा हुर्किएर संस्कृतिहरूको सिर्जना गरेर किराँतीहरूले काठमाडौँसम्म त्यो आफ्नो संस्कृति र सभ्यतालाई ल्याएका थिए। त्यो हिसाबले पनि नेपालको प्राचीन इतिहासलाई हेर्ने हो भने काठमाडौँ खाल्डोमा सबैभन्दा लामो शासनकालको रूपमा रहने र त्यसपछि पूर्वमा मानव उत्पत्तिकालदेखि अहिले वर्तमान अवस्थासम्म पनि निरन्तर किराँतीहरूको उनीहरूको अजय स्थलको रूपमा रहनु अथवा त्यहाँको पुरानो पुरानो मिथकीय संस्कृतिहरूको आधारमा पनि त्यहाँको इतिहासहरू कोट्याउने हो भने किराँतहरूकै निरन्तर भूमिको रूपमा स्थापित हुनु त्यो एउटा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज हो। यो हिसाबले हामी ल्याउँछौँ र यी कुराहरूलाई पुष्टि गर्नको लागि थुप्रै इतिहासकारहरूले लेखेका, थुप्रै थुप्रै बौद्धिक विद्वानहरूले लेखेका, नेपालका मात्रै होइन विश्वभरिका त्यस्ता पुराना पुराना चाहिँ इतिहासकार विद्वानहरूले लेखिएका दस्तावेजहरू, अनुसन्धानका चाहिँ ठेलीहरूले पुष्टि गरिरहेको छ कि किराँत सबैभन्दा नेपालको प्राचीन इतिहास हो, प्राचीन सबैभन्दा सभ्यता र संस्कृति हो भन्ने कुरा लेखिएको हिसाबले पनि त्यो ऐतिहासिक दस्तावेजहरूको आधारमा किराँत नेपालको अकाट्य सबैभन्दा पुरानो प्राचीन ऐतिहासिक एउटा भूमि हो र सभ्यता संस्कृति र त्यहाँको मानव समूह हो भन्ने कुरा पुष्टि भएको हुनाले पनि इतिहास र ऐतिहासिक दस्तावेजहरूको आधारमा 1 नम्बर प्रदेश किराँत प्रदेश सबैभन्दा उपयुक्त नाम हुन्छ। त्यसको सम्मानको लागि पनि आफ्नो भनाइहरू अगाडि सारिरहेका छौँ। त्यस्तै 2 नम्बर कुरा, 2 नम्बर किराँत नेपालको सबैभन्दा पूर्व प्राचीन सभ्यता हो भन्ने हिसाबले हामीले आफ्नो भनाइहरू राखिरहेका छौँ र किराँत वास्तवमा नेपालको सबैभन्दा पूर्व प्राचीन पुरानो एउटा चाहिँ मानव सभ्यता हो, जुन नेपालको राष्ट्रिय सभ्यताहरू, नेपाली सभ्यताहरू मध्येको महत्त्वपूर्ण एउटा चाहिँ पुरानो प्राचीन सभ्यताको रूपमा किराँत सभ्यतालाई लिइन्छ। जसरी पश्चिममा चाहिँ सिन्जा र दुल्लुको सभ्यता अथवा खस सभ्यता, त्यस्तै गरेर चाहिँ तराईमा मिथिलाको सभ्यता भने जस्तै त्योभन्दा अझै पुरानो नेपालको पूर्व किराँतहरूको सभ्यता किराँत सभ्यताको रूपमा स्थापित छ। र त्यहाँको सभ्यताको रूपमा हामीले के के विषयलाई समेट्छौँ भने मानव सभ्यताको मानव उत्पत्तिदेखि अहिलेसम्म गरिआएको उसको जीवनशैली, उसका सामाजिक आर्थिक प्रणालीहरू, उसका जीवन प्रणालीहरू, उत्पादन सम्बन्ध, पेसा व्यवसाय, उसको परम्परागत मूल्य मान्यताहरू, कला संस्कृतिहरू, उसको भाषा संस्कृतिहरू, यी सबै कुरा चाहिँ सभ्यतासँग जोडिन्छ। त्यहाँको सभ्यता भन्नाले उसले उत्पादन गरेको, सञ्चालन गरेका उत्पादन सामग्रीहरू त्यो कृषिसँग सम्बन्धित किन नहोस्, होइन, कृषि उत्पादनसँग सम्बन्धित उसका चाहिँ खेतमा बारीमा काम गर्दाखेरिको उसले प्रयोग गर्ने सामग्रीहरू होला, युद्धमा प्रयोग गर्ने हतियारहरू होला, कला सङ्गीतको क्षेत्रमा मानिलिउँ वाद्यवादन उसले बाजा गानाहरू बनाएको होला, अथवा त्यसपछि चाहिँ उसले आफ्नो समाज व्यवस्थाको सञ्चालन गर्दाखेरि अब कपडाको उत्पादन गर्यो होला, गरगहनाको उत्पादन गर्यो होला, आभूषणहरू विभिन्न बनायो होला, अथवा चाहिँ उसले घरायसी सामानहरू पकाउने खाने हाँडाभाँडाको उत्पादन गर्यो होला। यी सबै कुराहरू चाहिँ नि त्यति बेलाको सभ्यताकालीन संस्कृतिसँग जोडिन्छ। त्यसले गर्दा किराँतकालीन सभ्यतासँग जोडिएका यी तमाम सामग्रीहरू अहिले पनि एउटा चाहिँ नि जिउँदो धरोहरको रूपमा त्यो भूमिमा स्थापित छ। त्यो भएर पनि त्यति बेलाको मूल्य मान्यता, त्यति बेलाको परम्परा, त्यति बेलाको मानव सभ्यता, त्यसको आर्थिक जीवन प्रणालीदेखि लिएर सबै कुराहरू चाहिँ नि अहिले 1 नम्बर प्रदेशको किराँती समुदायहरूमा अहिलेसम्म पनि त्यो जीवित छ। त्यो हिसाबले पनि किराँत सभ्यता नेपालको सबैभन्दा पुरानो प्राचीन सभ्यता हो। त्यहाँको लोक दर्शनहरू, त्यहाँको संस्कृति अथवा त्यहाँको सङ्गीतहरू नै हेरौँ, होइन, त्यहाँको चाहिँ कलाहरू हेरौँ, ती सबै कुरा चाहिँ किराँत सभ्यतासँग जोडिन्छ।
र ती सभ्यताहरू पनि किराँती सभ्यतासँग जोडिने महत्त्वपूर्ण नेपालको ऐतिहासिक दस्तावेजको रूपमा हामी पाउँछौँ। त्यो भएको हिसाबले पनि किराँत एउटा नेपालको सबैभन्दा महत्त्वपूर्ण स्वर्ण अक्षरले लेखिएको पूर्व प्राचीन सभ्यता हो र यो सभ्यतासँग जोडिएर नै हामीले कि 1 नम्बर प्रदेशको नाम किराँत राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यो हिसाबले पनि हामीले यो आधारहरू प्रस्तुत गरिराखेका छौँ। अर्को तेस्रो कुरा, किराँतसँग जोडिएको अर्को महत्त्वपूर्ण आधार भनेको भूगोल हो। भूगोल अकाट्य चिज हो। कुनै पनि राष्ट्र बन्नुभन्दा अझै अगाडिको कुरा हो भूगोल भन्ने चिज। त्यो भूगोलमा कुनै पनि मानव उत्पत्तिकालदेखि कुन मानव समूह त्यहाँ उत्पत्ति भए, कुन मानव समूहले त्यहाँको भूगोलमाथिको जमिन आबाद गर्न थाल्यो, त्यो जमिनमाथि उसले आफ्नो कला संस्कृतिहरूको बीजारोपण गर्न थाल्यो अथवा सभ्यताहरूको सुरुवात गर्न थाल्यो, त्यो मानव समूहले सिन्चिएको उसको पहिचान रोपिएको भूगोल नै वास्तवमा त्यो मानव समाजको पहिचानसँग जोडिएको भूगोल हो। त्यो हिसाबले पनि अहिलेको 1 नम्बर प्रदेशको भूगोल हामीले त्यहाँका पौराणिक कथाहरूबाट पनि पुष्टि गर्छौँ, लोकरीति मिथकहरूबाट पनि पुष्टि गर्छौँ र निरन्तर पछिल्लो राजकीय व्यवस्था सुरु भइसकेपछि शासन प्रणालीमा त्यसलाई कुन नामबाट त्यो भूगोलको परिचय थियो भन्ने कुराले पनि त्यो भूगोल किराँत हो भन्ने हिसाबले हामीले पुष्टि गर्न सक्छौँ। त्यो मिथक र पौराणिक शास्त्रले त त्यत्तिकै भनेकै छ, त्यो दस्तावेजहरूले त पुष्टि गर्यो गर्यो, तर आधुनिक कालसम्म आएर वर्तमान अवस्थासम्म हेर्ने हो भने त्यहाँको भूगोल ओल्लो किराँत, माझ किराँत र पल्लो किराँतको रूपमा प्रशासनिक भूगोलको रूपमा शासन प्रणालीहरू सञ्चालन थिए। त्यो नेपाल केन्द्रले अथवा काठमाडौँले चाहिँ निर्देशित गरिएको अथवा चाहिँ उसले नै निर्णय गरेर लागू गरिएको प्रशासनिक भूगोलहरू हो ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेको। र त्यो कुरा त हिजो अस्ति 2021 सालको चाहिँ नि दस्तावेजहरूसम्म पनि अझै हामी पाउँछौँ। 18 साल अगाडिसम्म सबै त्यो किराँत भूमिको रूपमा ओल्लो किराँत वा माझ किराँत वा पल्लो किराँतको रूपमा त्यहाँको दस्तावेजहरू पाउँछौँ। सबै त्यहाँको भूमिको चाहिँ पहिचानहरू त्यसरी पाउँछौँ। र त्यसलाई आधार त्यसको आधार पुष्टि गर्ने कुरा के हो भने अहिले पनि त्यहाँको भूमिहरूमा त्यहाँको खोला नाला वन जङ्गल पहाड होला अथवा डाँडा पाखा सबै त्यहाँको जमिनहरूको नामहरू चाहिँ किराँती भाषाहरूमा सिन्चिएको छ। स्वयं सगरमाथा 2013 सालमा सगरमाथा नामाकरण भयो, त्योभन्दा अगाडि किराँती नामबाट सगरमाथा चिनिन्थ्यो। त्यहाँका दर्जनौँ हिमालहरू, त्यहाँको पहाडहरू, त्यहाँको चाहिँ भिर पाखा कन्दरा खोलाहरू अहिले पनि त्यहाँका मलाई लाग्छ 100% खोलाहरूको नाम किराँती भाषाहरूमा सिन्चिएको छ। यो हिसाबले त्यहाँको भूमि पहिलो मानव समूहले उसको न्वारान गर्छ, त्यो नाम के हो भन्दा त्यो जातिको भाषाले त्यसलाई पुष्टि गर्ने हो। त्यसो भएको हिसाबले पनि अहिले त्यहाँको भूगोलका सबै पहिचानहरू किराँती सभ्यता र उसको नामसँग जोडिएको छ अथवा उसको भाषाबाट सिन्चिएको हुनाले पनि त्यो भूगोल किराँत हो। र त्यसलाई वर्तमान अवस्थासम्म पनि त्यहाँको प्रशासनिक भूगोल यो 14 अञ्चल 75 जिल्ला हुनुभन्दा अगाडिसम्म त्यहाँको ओल्लो किराँत, माझ किराँत वा पल्लो किराँतकै रूपमा हिजो अस्तिको दस्तावेजहरूमा समेत हामी प्राप्त गर्छौँ। त्यो भएको हिसाबले पनि 1 नम्बर प्रदेशको भूगोल किराँत हो भन्ने कुरा त्यसका दस्तावेजहरूले भूगोलको आधारमा पनि पुष्टि गर्छ। अर्को संस्कृति भनेको वास्तवमा मानवको समग्र उसको रचना नै संस्कृति हो। भनेको कुनै पनि मानव समूह कुन भूगोलमा अवस्थित छ र त्यो मानव समूहले के के रचनाहरू गर्छ, के के सिर्जना गर्छ, त्यो सांस्कृतिक मूल्य मान्यताको हिसाबले किन नहोस्, त्यो आस्था विश्वास परम्परा को हिसाबले किन नहोस्, त्यो कला साहित्यको हिसाबले किन नहोस्, ती सबै संस्कृतिहरू हुन्। जन्मदेखि मृत्युसम्मका संस्कारहरू त्यहाँको मानव सभ्यताको, त्यहाँको मानव समूहको संस्कृतिहरू हुन्। त्यहाँको मानव समूहले आफ्नो जीवन प्रणालीलाई अगाडि बढाउनको निम्ति, उसले जीवनशैलीलाई अगाडि बढाउनको निम्ति उसले रचना गरेको उत्पादन सामग्रीहरू, गरगहना अथवा वेशभूषाहरू अथवा चाहिँ हतियारका कुराहरू होला, अथवा त्यहाँ चाहिँ त्यो ठाउँलाई प्रयोग गर्ने, विकास गर्ने उसले कुन खालको चाहिँ एउटा क्रिएसनहरू, रचनाहरू गर्यो, त्यो सिर्जनाहरू नै वास्तवमा संस्कृतिहरू। त्यो किराँत भूमिको समग्र अहिलेको रचनाहरू, त्यहाँको संस्कृतिहरू किराँती शैली र किराँती मुन्दुममा आधारित, किराँती दर्शनमा आधारित सबै त्यहाँका संस्कृतिहरू छन्। त्यो भएको हिसाबले पनि संस्कृतिको आधारमा पनि त्यो भूमि किराँत हो, किराँतको पहिचानबाट त्यसलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई पुष्टि गर्न खोजिरहेछौँ। यसो भएको हिसाबले समग्रमा 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश किन हुनुपर्छ भन्ने मूल आधारहरू नै वास्तवमा किराँत एउटा नेपालको प्राचीन एउटा मौलिक सभ्य संस्कृति हो।
इतिहास हो, भूगोल हो र सभ्यता हो भनिरहेछौँ। किराँत आफैमा नेपालको सगौरव सबैभन्दा पुरानो सभ्यता, संस्कृति, इतिहास र भूगोल भएको हिसाबले सबैले त्यसलाई मान्न लायक वा सबै मानव समूहले गर्व गर्न लायक वा सबै जनताहरूले अनुमोदित गर्ने वा सबैको साझा दस्तावेजको रूपमा चाहिँ नि स्वीकार गर्न सकिने महत्त्वपूर्ण चाहिँ नि यो पहिचान भएको हिसाबले किराँत 1 नम्बर प्रदेशको नाम सबैभन्दा सर्वोत्कृष्ट हुन्छ, सबैभन्दा उचित हुन्छ र सर्वस्वीकार्य हुन्छ भन्ने हिसाबले अगाडि लगिरहेको छौँ। किराँत कुनै एउटा जाति सम्प्रदाय वा चाहिँ नि एउटा जात विशेषको कुरा होइन, यो सिङ्गो नेपालको राष्ट्रिय पहिचानसँग जोडिएको विषय हो। सिङ्गो नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली जीवनशैली र नेपालको एउटा अकाट्य अमूल्य एउटा चाहिँ नि सम्पदासँग जोडिएको एउटा मौलिक पहिचान भएको हिसाबले पनि किराँत 1 नम्बर प्रदेशको नाम राखियो भने सिङ्गो नेपाल राष्ट्रको एउटा चाहिँ नि ऐतिहासिक पहिचान, ऐतिहासिक सभ्यता, भूगोल र संस्कृतिको सम्मान पनि हुन्छ भन्ने हिसाबले हामीले 1 नम्बर प्रदेशको नाम किराँत राखौँ भन्ने हिसाबले हामीले जोड गरिरहेको छौँ। र यो कुरा व्यापक रूपमा हामीले प्राज्ञिक क्षेत्रमा हामीले चाहिँ नि बहस गरिरहेका छौँ। प्राज्ञहरूसँग अथवा चाहिँ नि इतिहासकारहरूसँग अथवा चाहिँ नि राजनीतिक नेताहरूसँग अथवा चाहिँ नि विभिन्न सामाजिक अभियन्ताहरूसँग हामीले यो विषय व्यापक रूपमा बहसको रूपमा लगिरहेछौँ र सबैबाट यो कुरा सर्वस्वीकार्य हुँदै आइरहेको छ। र त्यही भएर पनि केही समयपछि 1 नम्बर प्रदेशको प्रदेश सभाबाट चाहिँ नि यो नामको निर्णय हुने भएको हुनाले पनि यी तत्त चारवटा मुख्य प्रमुख आधारहरूलाई जोडेर नै 1 नम्बर प्रदेशको नाम किराँत हुनुपर्छ भन्ने हामीले दाबी गरिरहेका छौँ र यही हुनु उचित हुन्छ भन्ने कुरा किराँत राई यायोखाले जहिले पनि अगाडि बढाइरहेको छ र यो अभियानलाई निरन्तर जारी राख्नेछ। अब किराँत राई यायोखाले 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश बनाउनुपर्छ भन्ने अभियान कहिलेदेखि गर्यो र अहिलेसम्म किराँत राई यायोखाले यो आन्दोलनको रूपमा के के गरिरहेको छ भन्ने विषय म तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। किराँत राई यायोखा एउटा सामाजिक संस्था हो, यसको आफ्नै लिमिटेसनहरू छ। यद्यपि यसको मूल यसको उद्देश्यहरू किराँती राईहरूको आफ्नो मौलिक पहिचानहरूलाई स्थापित गर्ने, आफ्नो भाषा, संस्कृति, कला साहित्यहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने र सिङ्गो किराँत समुदायलाई एकाकार रूपमा एकताबद्ध बनाएर सम्पूर्ण विश्वभरिका किराँत राईहरूलाई आफ्नो साझा उद्देश्यमा अगाडि बढ्न अभिप्रेरित गर्ने उद्देश्यले स्थापित भएको संस्था हो। यद्यपि यसले पहिचानको आन्दोलनको रूपमा 2063 सालबाट 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ भन्ने जुन आन्दोलन अभियानको रूपमा अगाडि बढायो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण आफ्नो भूमिका निर्वाह गरिरहेको छ र यो आन्दोलनलाई निर्णायक हिसाबले अगाडि बढाउनको लागि किराँत राई यायोखाले नै त्यसको अगुवाई गरिरहेको छ। यद्यपि यो विषयसँग सम्बन्धित थुप्रै राजनीतिक सङ्घ संस्थाहरू पनि छ, सामाजिक सङ्घ संस्थाहरू छन्, तर ती सङ्घ संस्थाहरूको बीचमा किराँत राई यायोखा सबैभन्दा बढी व्यवस्थित, जिम्मेवार र अग्रनेता नेतृत्व संस्थाको रूपमा अगाडि बढिरहेको छ। र यो हिसाबले किराँत राई यायोखाले अहिलेसम्म के के गर्यो भन्ने सन्दर्भमा सबैभन्दा पहिला त किराँतको विषयमा, किराँत पहिचानको विषयमा र 1 नम्बर प्रदेशको नाम किराँत हुन उपयुक्त हुन्छ है भन्ने हिसाबको जागरण र चेतनाको अभियान चाहिँ किराँत राई यायोखाले सबैभन्दा व्यापक रूपमा र विश्वव्यापी रूपमा अगाडि बढायो। त्यो नेपालको राजनीतिक वृत्तमा किन नहोस्, त्यो सामाजिक वृत्तमा किन नहोस्, आफ्नो समुदायको वृत्तमा किन नहोस् र समग्र नेपाल राष्ट्र र नेपालभन्दा बाहिर विश्व मञ्चमा किराँत राई यायोखाले सामाजिक अभियानको रूपमा किराँत पहिचानको सबैभन्दा बलियो एउटा जागरण र चेतनाको अभियानलाई अगाडि बढाएको छ। र त्यो सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा किराँत राई यायोखाले आफ्नो विभिन्न सञ्जालहरू मार्फत, आफ्नो विभिन्न मातहतका सङ्गठनहरूको सञ्जाल मार्फत यो कुरालाई अगाडि बढाइरहेको छ। निरन्तर रूपमा हामी गइरहेका छौँ। र त्यो हिसाबले पनि किराँतको विषयमा सुरु सुरुमा कति मान्छे अनभिज्ञ थियो, कति मान्छेलाई कन्फ्युजनहरू थियो, तर किराँत राई यायोखाले प्रष्ट ती आधारहरूसहित ऐतिहासिक दस्तावेजहरू, तथ्य र प्रमाणहरू सहित आफ्नो तर्कपूर्ण कुराहरूलाई अगाडि सारिसकेपछि यो कुरामा कन्भिन्स भएर धेरैभन्दा धेरै समुदायका मान्छे, राजनीतिक सामाजिक वृत्तका मान्छे, विभिन्न सङ्घ संस्थाका अभियन्ताहरू यो विषयमा सचेत भइसकेको छ र यो विषयमा कन्भिन्स भएर अगाडि बढिरहेको हामी पाउँछौँ र किराँत राई यायोखाको यो जागरण र चेतनाको पहिलो अभियान सफल भएको हामी पाउँछौँ। यद्यपि त्यो अझै निरन्तरता छ। त्यसपछि राजनीतिक एजेन्डाको रूपमा जब यो किराँत प्रदेशको नामाकरणको लडाईँ हामीले सुरु गर्यौँ, त्यसपछि विभिन्न राजनीतिक दलहरूको बीचमा हामी गयौँ। सुरु सुरुमा हामी आफ्नै समुदाय किराँत राई समुदायमा मात्रै बढी केन्द्रित थियौँ, किनभने चेतना र जागरणको युग थियो त्यति बेला। हामीले यो विषयमा आफ्नै समुदायलाई कन्भिन्स र सचेत गराउनु जरुरी थियो अथवा जानकारी गराउन जरुरी थियो। पछि राजनीतिक दलहरूमा हामी फड्को मार्यौँ। सबै राजनीतिक दलका नेताहरूलाई भेट्दै हामीले हाम्रो विषयमा सचेत गराउँदै अथवा उनीहरूलाई चाहिँ नि जानकारी गराउँदै गयौँ कि किराँत भनेको यो देशको महत्त्वपूर्ण यस्तो अभिन्न एउटा चाहिँ नि प्राचीन सभ्यता, संस्कृति, इतिहास र भूगोल हो। यो गौरवपूर्ण नेपालको ऐतिहासिक युग हो। यसको नामबाट नेपाल राष्ट्रको नाम चिनिनु वास्तवमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले राजनीतिक नेताहरूको बीचमा हामी व्यापक रूपमा गयौँ। सबै दलका शीर्ष नेताहरू, सबै पार्टीका चाहिँ नि शीर्ष पछिका, दोस्रो वरीयता, तेस्रो वरीयता, युवा नेताहरू सबैको बीचमा हामी पुगेर हाम्रो विषयहरू, हाम्रो धारणाहरू राखिरहेका छौँ। त्यसपछि सरकारसँग हामी गयौँ। नेपालको केन्द्रीय सरकार, प्रदेश सरकार सबैसँग, सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि लिएर सबै त्यहाँका महत्त्वपूर्ण मन्त्रीहरूलाई हामीले भेटेर हाम्रो कुराहरू राखिरहेका छौँ। त्यस्तै प्रदेश सरकारको मुख्यमन्त्री, एक नम्बर प्रदेशको मुख्यमन्त्री लगायत त्यहाँको संसदको सभामुख, त्यहाँका सबै दलका संसदीय दलका नेताहरू र सरकारका मन्त्रीहरू सबैलाई भेटेर हामीले हाम्रो कुरा राखिरहेका छौँ। निरन्तर रूपमा यो अभियानको रूपमा लगिरहेछौँ। त्यसपछि सांसदहरू, त्यो सङ्घीय सांसदहरू र प्रदेश सांसदहरू, विशेष गरेर यो सांसदहरू नै यसको निर्णायक भूमिकामा रहने एउटा चाहिँ नि व्यक्तित्वहरू भएको हिसाबले पनि हामीले ती सांसदहरूको बीचमा हाम्रो अभियानलाई निरन्तर रूपमा लगिरहेका छौँ। र सांसदहरू कन्भिन्स भयो भने नै संसदबाट अथवा प्रदेश सभाबाट त्यो निर्णय चाहिँ नि हुन सहज हुन्छ भन्ने हिसाबले नि बढी हामी सांसदहरूसँग छलफलमा हामी केन्द्रित भइरहेका छौँ र उहाँहरूले पनि हाम्रो विषयलाई सकारात्मक रूपमा लिइराख्नु भएको छ। अधिकतम सांसदहरू कन्भिन्स भइराख्नु भएको छ र केही बाँकी अरू सांसदहरूलाई पनि हामीले कन्भिन्स गराउने काम निरन्तर जारी राखेका छौँ। तर यो राजनीतिक निर्णय भएको हिसाबले त्यति सहज त छैन, हामीले पनि त्यो सहज रूपमा लिएका पनि छैनौँ। यो राजनीतिक निर्णय भएको हुनाले तल प्रदेशदेखि केन्द्रसम्मकै नेताहरूको सहमतिमा यो कुराहरू निर्णय हुने भएको हुनाले यो जटिल पनि छ। त्यहाँ चाहिँ नि केही केही नेताहरूले मात्रै खरो रूपमा मतलब त्यसको प्रतिरोध गरे अथवा त्यसलाई चाहिँ नि विरोध गरे भने पनि त्यति सहज ढङ्गले हामीले भनेकै कुरा हुन्छ भन्ने अवस्था पनि नहुन सक्छ। यद्यपि ती जो जो यो विषयमा कन्भिन्स छैनन् त्यस्ता नेताहरू, त्यस्ता सांसदहरूलाई पनि हामीले भेटेर कन्भिन्स गर्ने क्रम जारी राखेका छौँ। हामी मार्फत नभएर हामीसँग सम्बन्धित विभिन्न प्राज्ञिक समूहका व्यक्तित्वहरूलाई हामीले लगाएर भने उहाँहरूलाई कन्भिन्स गर्ने काम हामीले निरन्तर जारी राखेका छौँ। त्यसपछि हाम्रो अवधारणाहरू, हाम्रो विषयहरू, एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउनुपर्छ यो यो आधारमा भन्ने दस्तावेजहरूको सबै सङ्गालोको रूपमा हामीले एउटा ज्ञापन पत्र बनायौँ र त्यो ध्यानाकर्षण पत्रको रूपमा सबै तल प्रदेशदेखि सङ्घसम्मको सबै नेता, सांसदहरू, त्यहाँका राजनीतिक दलका नेताहरू सबैलाई भेटेर, त्यहाँको सभामुख, मुख्यमन्त्रीहरू सबैलाई भेटेर हामीले ज्ञापन पत्रहरू दिएका छौँ। विभिन्न धरना, कोण सभा, मोटरसाइकल र्यालीहरू यस्ता त हामीले दर्जनौँपल्ट गरिसकेका छौँ। किराँत र यायाखाकै ब्यानरमा विभिन्न व्यक्तित्वहरूसँग, प्राज्ञिक समूहहरूसँग हामीले यो चाहिँ नि बौद्धिक बहसहरू निरन्तर चलाइरहेका छ। सांसद, राजनीतिक दल, बौद्धिक नेताहरूको बीचमा पनि साझा बहसहरू धेरैचोटि किराँत र यायाखाले चलाइरहेको छ। आफ्नै समुदायसँग सम्बन्धित अरू आदिवासी जनजातिहरूको बीचमा पनि सहकार्य गरिरहेका छौँ। यो हिसाबले पनि हामीले हाम्रो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यो बीचबीचमा विभिन्न कालखण्डमा विभिन्न समय समयमा प्रदेश सभा मार्फत चाहिँ नि यो प्रदेश नामाकरण, एक नम्बर प्रदेशको नाम के हुने भन्ने विषयमा छलफल सुरु भइरहेको छ। प्रदेश सरकारले पनि त्यो चाहिँ नि छलफललाई अगाडि बढाइसकेको छ र त्यो विषयमा हामी धेरै नै सचेत र गम्भीर र जिम्मेवार पनि भएर हामी लागिरहेको छौँ। त्यो हिसाबले पनि अहिलेसम्म त्यहाँको प्रदेशको नाम टुङ्ग्याउन सकेको छैन। हाम्रो दबावको कारणले पनि एकल ढङ्गले त्यो चाहिँ पेलेर निर्णय गर्न सकिरहेको छैन र हामीलाई अझै पनि आशा छ हाम्रो विषय त्यहाँ सुन्नै पर्छ, हामीले भनेको कुरा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश राख्नै पर्छ भन्ने हामीले जोड गरिरहेको हुनाले पनि अहिले त्यहाँको नाम चाहिँ नि बहसकै रूपमा अगाडि बढिरहेको छ र हाम्रो यो विचारलाई, हाम्रो विषयलाई बहसको रूपमा अझै तीव्र रूपमा हामी अगाडि बढाउन खोजिरहेका छौँ। त्यो हिसाबले पनि अब विभिन्न यो चाहिँ नि बौद्धिक स्तरमा, राजनीतिक स्तरमा, सांसदहरू, नेताहरूको स्तरमा र सामाजिक अभियन्ताहरूको बीचमा हाम्रो बहसलाई अझै अगाडि बढाउनेछौँ। यो बीचमा हामीले सुरुमा नै प्रदेश नामाकरणको विषयमा हामीले 25 लाख हस्ताक्षर चाहिँ नि सम्पूर्ण 1 नम्बर प्रदेशवासी र विभिन्न ठाउँबाट चाहिँ नि अन्य प्रदेशका पनि किराँतीहरूबाट 25 लाख हस्ताक्षर चाहिँ हामीले सङ्कलन गरेर प्रदेश सरकार र संसदलाई बुझाइसकेका छौँ। त्यो हस्ताक्षरले पनि ठुलो एउटा चाहिँ शक्ति प्रदर्शन गरेको छ, हाम्रो ठुलो जनताको अभिमतलाई त्यसले चाहिँ प्रस्तुत गरेको छ। त्यसपछि हामीले अन्य र्यालीहरू, विभिन्न चाहिँ रचनात्मक कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ। राजनीतिक सङ्गठनहरू, दलहरूसँग र सामाजिक सङ्घ संस्थाहरूसँग निरन्तर वार्ता, छलफल र संवादमा हामी बसि नै रहेका छौँ। त्यो हिसाबले पनि किराँत र याखाको अभियान अहिलेसम्म निकै महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। र यी अहिका अभियानहरू, हाम्रो आन्दोलनहरू, हाम्रो चाहिँ नि दबावको कारणले नै अहिलेसम्म प्रदेश 1 को नाम के राख्ने भन्ने विषयमा बहसकै रूपमा त्यो अगाडि बढिरहेको छ। हाम्रो यो बेजोड एउटा चाहिँ नि दबावको कारणले अहिले किराँत बाहेकको नाम राखिहाल्ने खालको परिस्थिति हुनबाट हामीले चाहिँ नि त्यसलाई चाहिँ नि जोगाइरहेका छौँ। मलाई लाग्छ अबको त्यो निर्णायक हाम्रो आन्दोलनले, हाम्रो चाहिँ नि अभियानले अब किराँत प्रदेशको नामाकरण हुन्छ भन्ने हामी आशावादी छौँ। हामीले अहिलेसम्म त यी अभियानहरू आन्दोलनको रूपमा अगाडि बढायौँ। अब के गर्ने, अबको भावी योजना किराँत र यायोखाले विभिन्न हिसाबले तय गरेको छ। रणनीतिक हिसाबले हामीले किराँत प्रदेशलाई, 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउनुपर्छ भन्ने कुरा सबै खालका उपायहरू, विकल्पहरू प्रस्तुत गरेर जाने हामीले तयारी गरिरहेका छौँ। त्यो भनेको पहिलो भनेको कन्भिन्सको लेभल, हामी सकेसम्म नेताहरूलाई कन्भिन्स गरेरै जाने हो। त्यहाँको सांसदहरू, राजनीतिक दलका नेताहरू, त्यो केन्द्रदेखि प्रदेशसम्मको सबै राजनीतिक तहमा हामीले कन्भिन्स गरेरै जाने हो। र मलाई लाग्छ यही पहिलो हाम्रो चाहिँ नि नीतिले नै वास्तवमा निर्णायक भूमिका खेल्छ भन्ने हामी आशावादी छौँ। र दोस्रो कुरा भनेको हामीले यो कन्भिन्सको लेभललाई पनि निरन्तर अगाडि बढाइराख्ने र त्यो सँगसँगै हाम्रो आफ्नो जनतालाई पनि तयारी अवस्थामा राख्ने, जनतालाई तयारी अवस्थामा राख्ने, यो बौद्धिक बहसलाई अगाडि बढाइराख्ने, निरन्तर रूपमा बौद्धिक व्यक्तित्वहरूको बिचमा निरन्तर बहस जारी राख्ने र प्राज्ञिक समूहसँगै राजनीतिक नेताहरू, सामाजिक अभियन्ताहरू सबैसँग सामूहिक बहसहरूलाई पनि निरन्तर अगाडि बढाउने हाम्रो योजना छ। त्यो सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग भनेको हामी किराँती मात्रै नभएर गैर किराँती, आदिवासी जनजातिहरू, खस, आर्य, मधेसी, मुस्लिम, दलित सबै समुदायहरूसँग सहकार्य गरेर यो विषयमा एकरूपता कायम गर्नको निम्ति सबैको एउटै साझा अभिमतको रूपमा किराँत प्रदेशको नाममा साझा अभिमत तय गर्नको निम्ति हामीले उहाँहरूसँग पनि वार्ता, संवाद, छलफल चलाइरहेका छौँ र अब उहाँहरूसँग अझै निर्णायक ढङ्गले हामीले चाहिँ संवाद अगाडि बढाउनेछौँ र उहाँहरूको पनि सहमति र उहाँहरूको पनि साझा अभिमतसहित हामी फेरि अगाडि बढ्नेछौँ। त्यो सँगसँगै अर्को भनेको चाहिँ नि हामीले सांसदहरूसँग, मुख्य गरेर त्यहाँको राजनीतिक दल र सांसदहरूसँग निरन्तर रूपमा उहाँहरूसँग संवाद गर्ने र यो विषयलाई निर्णायक हिसाबले अगाडि बढाउनको लागि उहाँहरूको सहयोग चाहिँ नि लिने भन्ने हिसाबले हामीले यो अभियानलाई पनि एउटा कार्ययोजनामा राखेको छौँ। र सँगसँगै अब नेताहरूलाई पनि फेरि पहिला जति भेटेका हाम्रो नेताहरू छन्, जस्तै प्रधानमन्त्रीलाई पनि हामीले पहिला भेटिसकेका छौँ, प्रधानमन्त्रीसँगै विभिन्न पूर्व प्रधानमन्त्रीहरू, ठुल्ठुला पार्टीका शीर्ष नेताहरू, त्यसपछि उनीहरूका महासचिवहरू, महामन्त्रीहरू, युवा नेताहरू, निर्णायक तहका नेताहरू र प्रदेशको मुख्यमन्त्री, मन्त्रीहरू अथवा सभामुख लगायत त्यहाँको राजनीतिक दलको नेताहरू, राजनीतिक सङ्गठनका नेताहरू सबैलाई फेरि पुनः चाहिँ नि अर्को चरण पनि भेटेर फेरि ध्यानाकर्षण गराउने काम चाहिँ अगाडि बढाउने हाम्रो अबको भावी योजना बनिरहेको छ। र त्यो सँगसँगै हामीले सबै कुराहरू अघि भनेको कन्भिन्सको लेभलबाट पहिलो योजना बनाइएका छौँ। कन्भिन्सको लेभलबाट भएन भने कन्भिन्सको लेभललाई कन्टिन्यू जारी राख्दै अन्य बहसहरू, विभिन्न चाहिँ दबाब कार्यक्रमहरू, रचनात्मक गतिविधिहरू, आन्दोलन, धरना, जुलुस विभिन्न पनि हामी गर्ने तयारी गरिरहेका छौँ। र त्यति पनि भएन भने तेस्रो र अन्तिम विकल्प जुन त्यो नपरोस् भन्ने हाम्रो चाहना छ, त्यो हाम्रो बाध्यात्मक परिस्थिति हुनेछ। अन्तिम विकल्प चाहिँ नि कुनै हिसाबले पनि हाम्रो कुरा स्वीकार्य भएन भने हामी निर्णायक लडाइँको हामीले चाहिँ घोषणा गर्नेछौँ, निर्णायक आन्दोलनको घोषणा गर्नेछौँ। त्यति बेला हजारौँ होइन लाखौँ जनता सडकमा आउनेछन् र कुनै पनि खालका हामीले चाहिँ आन्दोलनको विकल्पहरू प्रयोग गरेर ठप्प कुनै पनि हिसाबले 1 नम्बर प्रदेशको भूमि चाहिँ नि कहीँ पनि चटपटाउन नसक्ने गरी हामीले ठप्प पार्ने गरी आन्दोलनको आँधीबेहरी सिर्जना गर्न हाम्रो समुदाय, हाम्रो समर्थकहरूलाई हामीले चाहिँ नि एउटा चाहिँ नि एलर्टमा अथवा चाहिँ तयारी अवस्थामा हामीले राख्न खोजिरहेछौँ। यो हिसाबले पनि हामीले भनेको त्यो तेस्रो विकल्प सायद नआओस्, पहिलो विकल्पबाटै, पहिलो हाम्रो उद्देश्यबाटै त्यो कन्भिन्सको लेभलबाटै यो निर्णायक ठाउँमा पुगोस् भन्ने अपेक्षा पनि राखेको छौँ। र सायद हाम्रो एउटा आत्मविश्वास पनि छ, सांसदहरूसँग निरन्तर छौँ, प्राज्ञिक बहस, राजनीतिक नेताहरू, सामाजिक अभियन्ता सबैसँग हामी चाहिँ नि निरन्तर बहसमा भएको हुनाले पनि उहाँहरूसँग निरन्तर हाम्रो चाहिँ छलफल चलिरहेको हुनाले कन्भिन्सको लेभलबाटै यो निर्णायक घडीमा पुग्छ भन्ने आशावादी हामी छौँ र यो निरन्तर हुन्छ। यदि हुँदै भएन, यी सबै हिसाबले पनि हुँदै भएन भने हाम्रो बाध्यता हो, हामी यो लडाइँलाई त्यो चाहिँ नि अनन्तकालसम्म हामी लान तयार हुन्छौँ। किनभने यो हाम्रो पहिचानको लडाइँ हो। पहिचानको लडाइँ भन्ने चिज एउटा समय, खास समय, खास कालखण्डमा मात्रै त्यो सीमित हुँदैन, त्यो अनन्तकालसम्म जान सक्छ। जबसम्म हाम्रो जित हुँदैन वा हामीले भनेको कुरा, हाम्रो माग पुरा हुँदैन, त्यो चाहे 100 वर्ष किन नलागोस्, हाम्रो आन्दोलन, हाम्रो लडाइँ जारी र निरन्तर हुने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।